के गर्नु, अर्काको ठाउँमा बसेर नि सुख कहाँ छ र। मङ्सिर त जानै लाग्यो वैशाखमा बाजा बजाउँदै गरी। नाइ, वैशाखमा नि नबजाउने गाइज बाजा, अहिले सानै छु यार, भोलि मात्रै यत्रो प्यार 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 हो मेरो।
हेलो, हाई एभ्रिवान, नमस्ते and welcome back to Suresh Lama live new video। सम्पूर्ण देश तथा विदेश विभिन्न ठाउँहरूबाट हेरिरहनुभएका आदरणीय दर्शक महानुभाव, हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु सुरेश लामाको अर्को एउटा नयाँ भिडियोमा। दर्शक महानुभावहरू, यहाँलाई के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया सदा चाहिँ समेट्नु होला भन्न चाहन्छु। साथै नयाँ नयाँ साथीहरू हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै लाइक सेयर गर्नुहोला भन्दै यहाँ सामु ढिला नगरिकन यो भिडियो यहाँ सामु पस्कन चाहन्छु।
गाइज, सुरेशको सबैजना साथीहरूलाई के भन्न चाहन्छु भने, यदि अनम्युट छैन भने, अनम्युट छ भने प्लिज यार सुरेशलाई रिक्वेस्ट गर्नु मसँग माया लगाउनको लागि।
के?
ओ my God, माया लाउनुको लागि।
भने।
सुरेशलाई पीडा भइरहेको छ, कसम म दबाई बन्देर गइदिन्थेँ क्या मानेर। औषधि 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 मेडिसिन। कुन कस्टर हो? 17 स्पेन।
भुलि गए, 17 स्पेन रे। त्यो चाहिँ के हो?
रुम नम्बर मात्रै भन्दिनँ, त्यहाँ अगाडि ग्राउन्ड छ, ग्राउन्डमा आएर सबैजनाले के भन्छ चौर छ क्या हाम्रै उयो अगाडि, त्यही चौरमा आएर हेरेर बस्ने होला अब सबैले मलाई कतिखेर बाहिर निस्किन्छ यो भनेर।
अँ,
त्यहाँ ताउनीले अब
सही हो।
सुरेश मात्रै आउँदैन, कतिखेर निस्किन्छ यो बाहिर भनेर हेर्नलाई। आउन यार।
बाहिरै निस्किँदैछ।
तर होइन यार, म एउटा कुरा रियल कुरा भन्छु है, मजाक छोडेर यार, तिमी पाउने मान्छे लास्टै भाग्यमानी हुन्छ र, जो केटी पाए पनि जसले गुमायो त्यो पछुताउँछ, बस खलास। राम्रो छौ यार, यति राम्रो मान्छे पाउन गाह्रो हुन्छ नि यार। बानी राम्रो छ, रेस्पेक्ट गर्छौ होइन, अनि अब यति राम्रो क्युट मान्छे छ, स्माइल हो, केटीहरू त स्माइल देखिने बित्तिकै फिदा होइन, अनि यस्तो राम्रो मान्छेलाई पाउने मान्छे भाग्यमानी हुन्छ। ल है केटीहरू लाइन लगाउँ
गफ दिएको त होइन नि।
सिरियस मैले भने नि त, मजाक छोडेर चाहिँ के सिरियस राम्रो छौ नि त तिमी, तिम्रो स्माइल क्या क्युट छ, मैले मात्रै भनेको होइन होला यो कुरा चाहिँ, अरू त धेरै मान्छे हुनुहुन्छ होला तपाईँलाई, तिमीलाई मन पराउने साथीहरूले सबैले भन्नुहुन्छ होला कि तिम्रो स्माइल क्युट छ, तिमी राम्रो छ मान्छे, योभन्दा कति वे भगवान्ले यस्तो राम्रो रूप दिएको छ, यस्तो राम्रो बडी, यस्तो राम्रो फिगर, यस्तो राम्रो आवाज, अनि तिमीलाई पाउने मान्छे भाग्यमानी हुँदैन?
अँ,
तिमी आफै भन न, के कुराको कमी छ? त्यही अलिकति कम कमाउने र धेरै कमाउने होला होइन लाइफमा, त्यो भनेको त भोलि गएर जे पनि हुनसक्छ नि होइन। भोलि गएर अहिले जति कमाएको छ त्योभन्दा तिमीले करोडौँ कमाउन सक्छौ, जे पनि हुनसक्छ। त्यति मात्रै कमी होला यदि भयो भने होइन, पैसाको चाहिँ तलमाथि हुनसक्छ, अरू सबै कुरा तिमीलाई भगवान्ले दिएको छ, त्यति चाहिँ मलाई लाग्छ क्या है। अब मैले देखेर भनेको
अँ, सही हो।
सही हो कि होइन थाहा भएन, बुझ एकचोटि हुन्छ नि मान्छेलाई देखेपछि एउटा सोच आउँछ नि यो मान्छे कस्तो रहेछ भन्ने कुरा। अब धेरै हामी यस्तो नर्मली भेटघाट गरेर सँगै बस्ने खाने ग्यादरिङ गर्ने चाहिँ हामीले गरेको छैन, त्यसपछि अझै चिनिन्छ। अनि होइन मलाई जहाँसम्म लाग्छ होइन, त्यसरी भेटघाट गरेर खाने बस्ने एउटा राम्रो साथीको रूपमा पनि यदि हामी भेट भएर यस्तो गऱ्यो तिमी राम्रै होला जस्तो लाग्छ क्या मलाई। त्यो सोचिसकेँ मैले, भेटिसकेँ भनेर सोचिसकेँ, राम्रै होला जस्तो लाग्छ क्या।
खै मलाई।
एटिट्युड छ जस्तो लाग्दैन मलाई तिमीमा, त्यही हो। मान्छेमा एउटा एटिट्युड, ओभर एटिट्युड राख्नुपर्छ, किनभने तिमी एउटा सिङ्गर हो होइन, एउटा ठाउँमा एटिट्युड हुनुपर्छ, तर ओभर राखेको पनि राम्रो हुँदैन।
एटिट्युड।
त्यो छ जस्तो चाहिँ लाग्दैन मलाई। तिमीलाई भेट्ने मान्छेहरू सबै खुसी हुन्छ जस्तो लाग्छ। खलास गाइज, ओ देख्यो, मैले नभेटे पनि भेटेको जस्तो कुरा गरेँ कि गरिनँ, किनभने आइन क्या मलाई मान्छेको यस्तो हेरेर थाहा हुन्छ क्या।
अहिलेसम्म त खुसी भइरहेको छु सबै।
म जे भने सानो उमेरमा धेरै स्ट्रगल गरेर आज यो ठाउँमा चेयरमा लाइभ बसिरहेको छ होइन, त्यो अलग्गै कुरा छ।
Oh my God.
तर धेरै स्ट्रगल गरेको छु अनि मान्छे थाहा हुन्छ क्या यो मान्छे कस्तो रहेछ, आफूले दुःख गरेको भएर होला क्या, चिन्छु क्या मान्छे।
सही हो गाइज।
सबैको आफ्नो आफ्नो लाइफमा धेरै कहानी हुन्छ। सुरु सुरु ए सुरु।
कहानी त धेरै हुन्छ जिन्दगीमा।
गाइज मैले नयाँ नाम राख्दै है सुरेशको, सुरु सुरु सुरुमाया। मेरो एकदम म तिमीलाई एकदम मिल्ने साथी बनाउन चाहन्छु। अब साथीभन्दा माथि त आइन, त्यो नेभर हुनै सक्दैन,
साथी
तर म साथी चाहिँ बन्छु तिम्रो। बनाउँछौ?
साथी त हो नि साथी।
बनाउँछौ होइन? अहिलेसम्म यतिको हाम्रो टिकटकमा चाहिँ साथी छौँ नि त हामी होइन, मतलब साथी नै क्या, नर्मली यसो भेटघाट गर्ने, दुबई आउँदा भेट्ने हुन्छ नि, घुम्ने फिर्ने, इन्जोय गर्ने, ग्यादरिङ गर्ने, यस्तो साथी, दुःख सुखमा साथ दिने साथी क्या नर्मली हुन्छ नि।
हुन्छ
के केटा चाहिँ साथी हुन हुँदैन केटीसँग हुन्छ नि?
हुन्छ, मैले कहाँ भनेको हुन्थ्यो
तर हाम्रो यो समाजमा, यो दुनियाँमा केटाकेटीको साथी हुने बित्तिकै नराम्रो नै सोच गइहाल्छ क्या।
त्यो त हो। के गर्नु अब मान्छेलाई,
यस्तै छ दुनियाँ, यस्तै छ।
यस्तै छ दुनियाँ। ठिकै छ, दुबई आए बेलामा यताउति भेटौँला नि साथीहरूलाई।
हस् हजुर,
मैं बारिश हो जाऊंगा।
अब एउटा मिठो गीत गाइदेऊ न त साथीको लागि।
ल एउटा मिठो गीत गाउँछु, देख लेना।
गाइज के हो क्या हाम्रो त, छ्या मेरो त न ट्याप ट्याप गफ मात्रै सुने, सुरेशसँग मिठो गफ गरेको सबले नाइस कपाल लेख्न थालिसक्यो। Guys he is my friend. पता के छ खबर? ठिक छ हजुर। लभ सप नगर्ने, म त सिङ्गल मर्ने अरे। गाइज जिन्दगीमा होइन, एकचोटि जिन्दगी, हाम्रो जिन्दगी एकचोटि आउँछ होइन, लभ एकचोटि चाहिँ पर्नै पर्छ क्या। यो फिल चाहिँ गर्नु गाइज, बस अरू भने त्यस्तै हो, लभ परेर एकचोटि फिल चाहिँ गर्नु क्या, कस्तो हुन्छ लभ पर्दाखेरि भनेर।
सही हो। खै गीतै भेट्दिनँ यार, गीतै भेट्दिनँ यार, के भएको यार?
के भएको त मैले फेरि
यति नै आज
यार, भेरी गुड यार,
है।
कति राम्रो भएछ है। ओ my God, कति माया, कति गानामा पनि कति धेरै उयो के हुन्छ नि, माया क्या हुन्छ नि त्यो भोइसमा, के भन्छ नि गाइस, साँच्चीकै त्यो गीतमै डुबेर के हुन्छ नि, मिस गरेर क्या आफ्नो माया गर्ने मान्छेलाई। ओ my God, oh my God, है हाम्रो लागि यस्तो केटा कहिले पाउनु गाइस यार, प्लिज यार, म मेरो लागि एउटा केटा खोजिदिनु यार बिहे गर्नको लागि। म साह्रै नै लभ पर्नको लागि रेडी छु गाइस, माया गर्नुको लागि म तडपेर बसेको छु गाइस, मायाको लागि
ए तडपेरै हो, ए मायाको लागि। ओके,
हुन्छ नि, माया गर्नको लागि। ओ my God, त्यो फिलिङ क्या, आइल्यान्डको तर्फ भएर होइन, समुद्र आइल्यान्ड टक्क त्यहाँ बसेर अनि माया गर्नलाई क्या, ओ my God.
Oh my God है,
ओए त्यही डुबिरहेको रहेछु म त।
म त आइल्यान्डमा पुगिसकेँ।
क्या फिलिङ आइदिरहेको छ। त्यस्तो पनि हुन्छ है चाहिँ। त्यो त एउटा राजकुमारले मात्रै गर्छ, त्यस्तो त एउटा राजकुमारले मात्रै गर्छ होला क्या होइन, आइल्यान्डमा लगेर समुद्रको अगाडि टक्क एउटा काठको घर हुँदैन, टक्क एउटा सानो घर समुद्रको अगाडि, ओ my God.
तर सोच्नु चाहिँ पर्छ।
अनि या त जङ्गल, जङ्गलमा पुरा हरियाली अनि हल्का सा पानीहरू भएको एउटा हुन्छ नि ताल जस्तो। My God. तिमीले तिम्रो गर्लफ्रेन्डलाई तिमीले यदि अब केही जाने बिहे गरिहाल्यो भने चाहिँ होइन, तिमीले के गर भने यस्तै गर ल।
ल त्यस्तै गर्छु है।
ल
भिडियो हालेर तिमीलाई ट्याग गर्छु ल।
ल अनि म ओ my God, सुरेश मेरो साथी हो, ऊ अगाडि बढेछ भनेर म खुसी हुन्छु। ल।
ओके ल लाग्यो अहिले छुट्याउने जाने भने।
जाने? ल सुरेश, खुसी लाग्यो, thank you, take care, bye.
Welcome, take care, bye.
धेरै टेन्सन नलिग,
छैन के टेन्सन,
बाई, इन्जोय।
के हो कमेन्टमा गएर टेन्सन लिन्छ भन्ने सोचे क्या हो, के हो बोले हो क्या हो सबैले, किन यस्तो बोलेको? I'm good bro, yeah, it's very nice.
के गर्नु अर्काको ठाउँमा बसेर नि सुख कहाँ छ र? मङ्सी त जानै लाग्यो वैशाखमा बाजा बजाउँदै गरी। नाइ वैशाखमा नि नबजाउने गाइज मेरो बाजा, अहिले सानै छु यार, बोली मात्रै यत्रो प्यार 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 हो मेरो। ल ल गरे जाडो होला फेरि, जाडो भएर के गर्नु, हामी त्यस्तो जोडी खोज्ने
मुझे नींद आती। जाडो भयो के रे, के भयो अरे, जाडो भयो अरे, जोडी खोज्ने के भने?
नै जाडो बढ्यो जोडी खोज्नु भनेर भन्नुहुन्छ, जाडो बढ्यो भनेर हामी सिरक खोज्ने हो कि जोडी खोज्ने होइन भन्छु।
म त हिटर खोज्छु।
म त सिरकमा हो त्यो सानो बेबी जस्तो,
जाडो बढ्यो भने हिटर खोज्ने। हो
म त सानो बेबी जस्तो बन्छ, म त त्यो सिरकभित्र खोज्छ नि बिहान उठाउने बेला त कता छ भनेर।
त्यति सानो छैन होला हौ।
नै गुटी मुटी गुटी मुटी सानो बन्छु के। ल ल यसको सँग आउन भन्नु नेपालीसँग।
त्यहाँ त जाडो छैन धेरै दुबईमा, मलाई थाहा छ धेरै जाडो हुँदैन त्यहाँ।
दिउँसोमा एसी चला हुन्छ नि साँझ पख, त्यही भएर।
ए एसी चलायो भने त जाडो हुन्छ। ल ल ल ल
ए ल ल गीत गाइदिनु न त, आज बाहुनीको राज हुन्छ सुरेशसँग। गाइज
के हुन्छ रे?
मैले त्यस्तो तरिकाले मलाई जे कुरा नि कस्तो डर लाग्छ कि केही भन्नु नि क्या।
ए मङ्गलम मङ्गलम पुण्डरीकाक्षम। डबल ट्याप लाइभ छ।
ओम मङ्गलाय भगवान विष्णु मङ्गलाय पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
गायत्री मन्त्र भन त।
मलाई आउँदैन मैले मन्त्रै भर्खर भर्खर सिक्दा सिक्दै नि आएको, मलाई केही आउँदैन, नसोध्नु मलाई आउँदैन हौ मलाई मन्त्र साँच्ची।
यस्तो बाउनी परेछ मन्त्र पनि नआउने नि।
ए ल ल म भोलि दिनभरि फेरि रिपिट गर्छ अनि सुनाइदिन्छ अर्कोचोटि। स्वाहा रे। अनि त
एउटा मृत्युञ्जय मन्त्र बोल भन्नु नि त।
कुन
मृत्युञ्जय मन्त्र
आउँदैन कि मलाई, कहाँ छोरी मान्छेले यो सिकाउँछन् त, सिकाउँदैनन्,
कसलाई सिकाउँछ त?
छोरा मान्छेलाई मात्रै सिकाउँछन् यिनी मन्त्र तन्त्र भन्ने। सिक्न लागेको त कति 7 कक्षामा पढ्ने बेलामा सिक्ने भनेको, अनि सिक्दा सिक्दै अनि पछि बिचमा छोड्यो भने फेरि मन्त्र जस्तो कुरा त भयो त, अनि फेरि के असर गर्छ भनेर छोरा मान्छे भएको र त्यति बेला जोइन गरेर ए भोलि बिहान जे जे मान गरेर खान्छ भन्थे, छोडिदिन्थे। अब छोरी मान्छे जे जे मान गर्न जानु कुरो भएन, पण्डित बन्दा हिँड्ने कुरो भएन। मिल्छ छोरी मान्छे पण्डित, अब पण्डितले लगै पण्डित नै भन्ने हो, नत्र त्यो के अरे छोरा मान्छे जस्तो अरूको घर गएर
पण्डित बनाऊ न। पण्डित कहाँ चलन छैन नि है छोरी मान्छे। के हो सिटी लाग्यो? भात पाल्यो,
उतापट्टि रुमको हाम्रो यो अपार्टमेन्ट नै उताका।
भात पाल्यो।
ए
जाऊ खाना पकायो तिमी, खाना घरमै पकाएर खान्छौ?
अनि हाम्रो त घर यहाँ त भएन, यो हाम्रो यो डोरदेखि यता हामीहरू सबै साथीहरू यता छौँ, एउटा दुईवटा तिनवटा चारवटा रुम छ, यो अरू उतापट्टिको अरू। ए ल ल रे। अनि त
ए ल ल,
अहिले मेरो त डाइलगै भइगयो कि ए ल ल
ए ल ल, धेरै नबोल ल।
ए ल ल स्वाहा गरे।
ओ
यो
यस,
कति सानो।
ओके यार बाउनी, म त थाकेँ यार, लास्ट गेम गरौँ ल, म त जान्छु।
ए ल ल हुन्छ नि त।
ए ल ल, अब लास्ट गेम हो क्या अरे है।
ए ल ल हुन्छ नि त।
Okay, thank you so much everyone for watching this. सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु भिडियोलाई अन्तिम समय र साथ सपोर्ट गरिदिनु भएकोमा। सो आजको भिडियोबाट यहाँबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित। यहाँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, गरिसक्नुभयो होला। Thank you so much. Have a good time, have nice time and take care. Love everyone. See you, bye bye.